दर्शकवृन्द नमस्कार, उचाली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। केही समय पहिलेका चर्चित जोडी वरिष्ठ गायक गायिका पशुपति शर्मा र राधिका हमालको मनमुटावका कारण बोलचाल बन्द रहेको उनीहरू स्वयंले खुलाएका छन्। क्याम्पस पढ्न आउने लरक्कै लर्क्यो रातो सारे भुइँमा, अब त चाइनिजो मेरै पाली हो जस्ता दर्जनौँ गीत सँगै गाएको यो जोडीको सम्बन्ध राम्रो नभएको खुलेको छ। नबोल्नुको कारण थाहा पाउन भिडियो अन्त्यसम्म हेर्नुहोला। अहिले भने 14 वर्षपछि यो जोडीले इन्द्रेणी कार्यक्रममा सँगै दोहोरी गाएका छन्। साथै अब छिट्टै दुईजनाको सहकार्यमा नयाँ एल्बम जुनकिरी लिएर आउने भएका छन्। उनीहरूले भनेका छन्, एक अर्कासँग दोहोरी कहिल्यै नगाउने बाचा गरेका थियौँ, तर अहिले सानोतिनो कुरामा पनि किन रिसाएका हौला भन्ने लागेको छ। अब भने हामी सँगै सहकार्य गर्नेछौँ। किन रिसाएका थिए त उनीहरू? त्यो बेला पशुपति शर्माले कुनै एउटा एल्बममा बाहिर राधिका हमालको नाम राखेर भित्र एल्बममा अर्कैको स्वर राखेपछि राधिका हमालले पनि सँगै गाइसकेको गीतको स्वर हटाउन लगाएकी थिइन्। यसै कारणले गर्दा उनीहरूमा मनमुटाव सुरु भएको थियो।
नाम हाम्रो लेखेको दुईजनाको भित्र चाहिँ अर्कै टाइम अर्कै लिएर गाइसकेको त्यो रिसले फेरि उहाँले मलाई एउटा गाउन दिएको गीत फेरि हामीले भोकल हटाएको एकदम बेमानी, एकदम नराम्रो भयो त्यो चाहिँ। त्यो कुरा चाहिँ अहिले हामीले रियलाइज गरेका छौँ।
यो जोडी त्यो बेला दर्शक श्रोताहरूले अत्याधिक रुचाएको जोडी थियो। विशेष गरी तिजमा त झन् पशुपति शर्मा र राधिका हमालको गीत नआएसम्म तिज नै खल्लो अनुभव हुन्थ्यो। तपाईँहरू पनि उहाँहरूको फ्यान हुनुहुन्छ भने कृपया कमेन्टमा बिग फ्यान लेखिदिनुहोला। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै मनोरञ्जनात्मक र जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गरी।